ल है साथीहरू, आज चाहिँ छोटो ब्लगिङ गर्न गइरहेको छु। बेलुका बेलुका राति राति नै यति साह्रो गरम छ यहाँनिर। सो पुरा गरम भएर चाहिँ हामी चाहिँ यहाँनिर हावा खाँदै नै वक गर्दै बसिरहेछौँ। अन्त आजको स्पेसल मान्छे चाहिँ यता पनि बसिरहेछ। आज चाहिँ पुरा गरम भएर कस्तो साह्रो गरम भयो।
पुरा गरम, साह्रै गरम भएर चाहिँ यहाँ बाहिर निस्केको कि, तर नि बस्नु सक्दैन, यो मस्किटो आइहाल्छ हो। अन्त के भन्नु अब यस्तै भइरहेको छ, बिजोग, साह्रै गरम।
बिजोक।
रुममा बस्दाखेरि चाहिँ कस्तो भइरहेको छ भनौँ, भट्टीमा बसे जस्तै भइरहेको छ, आगो लाग्छ नि यसरी, हावाहरू पनि सबै तातो हो। अन्त चाहिँ बाहिर निस्केको, बाहिर पनि आरामसँग त कहाँ बस्नु पाउँछ र, उयो मजाले टोकेर टोकेर यसो डान्स गर्दै बस्नुपर्छ।
ए हो ल, ए यसलाई पनि निकालेको।
डगीलाई पनि घुमाउनु निकालेको बाहिर। ओरियो ओरियो
ओर्यो यता हेर्दै, यहाँ हेर, ए ल यस्तो छ। अन्त अहिले चाहिँ सिलगढी आयो भने चाहिँ कतिको गरम छ भनिदेऊ न।
अहिले त
नुहाएकै राम्रो है।
कहिले यो समर जान्छ भइरहेको छ, 33-34 डिग्री भइरहेको छ, तर फिल चाहिँ अझै त्योभन्दा ज्यादा भएको छ भनेर भन्छ।
हो। ल आकाश पनि कालो कालो यता टकेछ।
दिनमा चाहिँ कतिपल्ट चाहिँ नुहाइ हुँदैछ, बिहान नै उठेर एकपल्ट, त्यहाँदेखि दिउँसो एकपल्ट, त्यहाँदेखि अझै नुहाउनु जस्तो हुन्छ, तर नुहाएको छैन।
कति खेप नुहाउँदैछ?
अब सुत्ने बेलामा एकताल नुहायो भने चाहिँ मजाले सुत्नु।
जम्मा जम्मी 5 पल्ट
अँ पुग्छ नि।
पुग्छ है।
अँ बेलुका पनि अब नुहाएन भने चाहिँ सुत्नु सक्दैन होइन, नुहायो भने चाहिँ अब अलिक शीतल भएर चाहिँ सुत्नु सक्छ। नुहाउनु भइरहेको छ छ्या।
लु साथीहरू यस्तै छ अहिले होइन। निकै दिन भइसक्यो ब्लग पनि नगरेको। सो अपडेट चाहिँ अब अहिलेको चाहिँ यस्तै छ, एकदमै गर्मी छ। म चाहिँ औल झरेको छु अहिले र औलमा लेकबाट औल माथि चाहिँ अलिक घाम कम्ती लाग्यो, अन्त घाम ताप्नु झरेको नि त यता। सो यहाँ चाहिँ घाम तपाईँको खतरा भइरहेछ। सो यहाँ चाहिँ अनु पनि आइपुगेको छ। यहाँ चाहिँ वकिङ चल्दैछ, वकिङ वकिङ, कुदुङ कुदुङ।